हेलो साथीहरू, good morning and have a good day. सबैजनाको दिन रमाइलो होला आजको दिन। मेरो पनि आजको दिन रमाइलो हुनेवाला छ। आज बातुकेभ घुम्न जाने प्लानमा छु आज म। आज बातुकेभ टेम्पल, बातुकेभ कार्तिकेय मन्दिर भन्दो रहेछ यहाँ चाहिँ। आज घुम्न जाने प्लान छ। आज रुमबाट निस्केको अवस्था म चाहिँ ठ्याक्कै अहिले रुमबाट माथि, रुमबाट तल झरेको अवस्था, तल ग्राउन्डमा झरिसकेँ। आज बातुकेभ घुमघाम छ। भिडियो हेर्नु होला, पुरै भिडियो हेरेर लाइक, सब्सक्राइब, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। अब सर यहाँबाट करिब 15-20 मिनट जति पैदल यात्रा हिँड्दै जाने हो बातुकेभ मन्दिर। अब हेरौँ मन्दिरमा कतिको भिडभाड छ आज। आज यसै पनि छुट्टीको दिन होइन, त्यसै आज त्यति मान्छे भिडभाड हुँदैन होला। तैपनि आज मेरो छुट्टी परेको हुनाले छुट्टीको दिन भिडभाड नभए नि एक्लै भए नि घुमेर आउने भन्ने प्लानले जाँदै। साथीहरू सबैजना भिडियो हेरेर भिडियोलाई लाइक, सब्सक्राइब, सेयर पनि गर्नुहोस् है ल, माया गर्नुहोस्। अनि नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि च्यानल सब्सक्राइब गरेर कमेन्टमा ब्याक पनि लेख्नु होला, म ब्याक पनि गर्नेछु। र नयाँ साथीहरू सबैजनाले एक अर्कालाई सपोर्ट गरौँ। कोही कतिपय साथीहरू कति कति साथीहरू यस्तो हुनुहुन्छ कि एकछिनलाई सब्सक्राइब गरिदिनुहुन्छ अनि ब्याक मी भन्नुहुन्छ, ब्याक गरिदियो अनि एकैछिनमा तुरुन्तको तुरुन्तै अनसब्सक्राइब भएर जानुहुन्छ। त्यस्तो नगर्नु होला। अरूको पनि भलो देख्न चाहनेको मात्रै आफ्नो पनि भलो हुन्छ, आफ्नो पनि सब्सक्राइब बढ्छ। अरूको चाहिँ सब्सक्राइबै नबढोस्, अरूको चाहिँ सब्सक्राइबै नहोस्, मेरो मात्रै बढोस् भन्न थाल्नुभयो भने र चाहनुभयो भने तपाईँको पनि बढ्दैन। त्यसैले एकअर्कालाई सपोर्ट गर्दै अघि बढ्नु साथीहरू। ल भिडियो अगाडि। म चाहिँ ठ्याक्क बाटोमा आइपुगेँ अहिले, बाटोमा निस्क्यो। अब घामले चाहिँ अलिअलि छाला तार्नेवालै छ र पनि रमाइलो हुन्छ घामले पनि। अब म चाहिँ यहाँबाट यो बाटो यताबाट गयो भने सर्टकट बाटो भित्रभित्र गल्लीबाट हो, यताबाट गयो भने हाइवे बाटो हो। यता हाइवेबाटै जानुपर्छ, हाइवेबाट हेर्दै हेर्दै जानुपर्छ। घामले चाहिँ अलिअलि छाला पोल्ने रहेछ। उताबाट माथि हाइवेबाट गयो भने माथि पुल छ, पुल मुनि मुनिबाट शीतल शीतलकै बाटो हुने रहेछ भन्ने विचारले हाइवेमा निस्किन लागेको। अब यताबाट गयो भने सर्टकट बाटो पनि पुगिन्थ्यो होइन, अलिक शीतल शीतल पनि हुन्छ। अनि फेरि यताबाट चाहिँ अलिक घुम्नुपर्छ कि, अलिक घुम्नुपर्छ। अनि बाटो पनि धेरै क्रस गर्नुपर्छ उताबाट चाहिँ। यताबाट भयो भने चाहिँ म चाहिँ अहिले यताबाट आएको। अब यहाँबाट म चाहिँ अब सर यहाँ हुँदै म चाहिँ अहिले यो बाटो जानुपर्छ, यो बाटो जानुपर्छ। यता गयो भने अर्कै ठाउँ पुगिन्छ। अब यतातिर जानुपर्छ म चाहिँ। त्यसपछि हेरौँ, हेर्दै जाउँ अगाडि कहाँसम्म। शीतल शीतल होला, अलिक घाममा भयो भने चाहिँ यो घामले चाहिँ मोबाइलमा भिडियो रेकर्ड नहुँदो रहेछ हौ। मैले थाहा पाएको थिएन, मैले तलदेखि भिडियो गर्दै आएको त ब्याक क्यामेराबाट पछाडेर डिस्प्ले अगाडि फर्काएर बोल्दै बोल्दै आएको त भिडियो त यहाँ आइपुग्दाखेरि त अगाडि त पुरै फन्थो निक्लिरहेको छ, भिडियो भएको रहेछ, खतम भएछ नि त। त्यही भएर यहाँ शीतलमा एकछिन बसेर फेरि रेकर्ड गर्न सुरु गरेँ। अब यहाँबाट म चाहिँ अब यो शीतल हुँदै यहाँदेखिको अब यो बाटोबाट साथी यहाँबाट बाटो सिधै बाटो काट्नु पारेँ। बाटो काटेपछि त्यहाँबाट फेरि देब्रेपट्टि मोडिन्छ। यहाँ बाटो काटेपछि यहाँबाट के भने गाडीहरू छ, बेलुकाहरू छ, घर छ, रमाइलो छ सिनहरू, दृश्यहरू। त्यहाँ मुनि चाहिँ खोला र त्यहाँबाट जान्छु म चाहिँ हेर्नु।
घामले गर्दाखेरि पुरा पसिना आएर पुरै पसिना खलखली हुन्छ नि। त्यही भएर पुलको मुनि मुनि पुल बिचबाट दायाँ बायाँ रोड पुलको बिच बिचबाट सर शीतलमा शीतल मोबाइलमा रेकर्ड पनि हुने। हौ यो भएर यो बाटो रहेछ साथीहरू। मैले दायाँ बायाँ गाडी कुदिरहेको छ, म चाहिँ बिच बिच हिँडिरहेको छु। उता बारी पनि छ, त्यहाँ मन्दिर हो, यहाँबाट चाहिँ बाटो काट्नै पर्ने भयो। अब यहाँबाट चाहिँ बाटो काट्नै पर्ने भयो। सानो सानो मन्दिरहरू छन्, फुल व्यापारीहरू। त्यो अल्गो छ कि पुरा शिरको टोपी नै खस्छ क्या त्यो मुनिबाट, त्यो मुनिबाट चाहिँ त्यो माथिको दृश्य हेऱ्यो भनेदेखि शिरको टोपी नै पुरै खस्ने खालको छ कि। त्यस्तो डेन्जर भिड छ, त्यस्तो डेन्जर भिडमाथि भिडको मुनि मुनि घरहरू छन्। अब के भन्नु, त्यो यहाँको विकास हो, यो विकास हो कि है। क्या आनन्द रमाइलो शीतल हावा चलिरहेछ। उताको सर्टकट बाटो नगएर म यो बाटो आएको नै राम्रै भएछ। उताबाट भए घाममै घाममा हिँड्नु पर्थ्यो, यता चाहिँ पुल मुनिको शीतल शीतलमा सरर हिँड्नु पाइयो। फेरि घाममा भिडियो पनि रेकर्ड नहुँदो रहेछ। यो एउटा नयाँ कुरो थाहा भयो आज। म त भिडियो हुन्छ भनेर भिडियो मोबाइल प्ले गरेर डिस्प्ले अगाडि फर्काएर ब्याक क्यामेराले आफूपट्टि ब्याक क्यामेरा फर्काएर हिँडेको त भिडियो त माथि तपाईँको 10 मिनटदेखि हिँडेर माथि आइपुग्दाखेरि त भिडियो यसो हेर्छु त मोबाइल त स्क्रिन लक भएर बसिरहेको छ। के भन्नु थाहा थिएन, आज थाहा भयो। घाम तातो भएपछि मोबाइलमा भिडियो रेकर्ड पनि नहुँदो रहेछ भनेर।
बाटो पनि काट्यो, बाटो काटेर अब आइयो। अब यता रुखको छेउछेउ शीतल शीतल खोज्दै खोज्दै हिँड्नु पऱ्यो। घाममा मोबाइलमा भिडियो रेकर्ड हुँदैन, के गर्नु। यो अगाडि देखेको रुख चाहिँ यो कुन रुख हो? यो रुखको चाहिँ बिरुवा हाम्रो नेपालमा उपलब्ध छ कि छैन? यो यस्तो राम्रो कि, यस्तो राम्रो कि, यो यत्रो झपक्क यस्तो हुने कि यो पुरा। होटेल गार्डन क्या दामी छ गार्डन, क्या घापको रुख छ, यत्रो हाँगा बरको जस्तो हो, पुरा बरको हुँदैन त धेरै हाँगा टुङ्गा छ र। ल हेर्नु पारिपट्टि यत्रो अकर, यस्तो अकर, यत्रो छ यो टाउको। हेर्दाखेरि घरको मुनिबाट हेर्दाखेरि पल्टेर आएर थिच्ला जस्तो के। आमामामा, सानो छ त यो अकर, यत्रो यो अकर हेर्दा पल्टेर आएर थिच्ला जस्तो के घरभित्र आएर नि। एकचोटि सिधै मन्दिरमै गएर चाहिँ भिडियो बनाऊँ भन्ने प्लान गरेको, फेरि बाटोको दृश्य पनि देखाउँदै जाउँ भनेर, बाटोको दृश्य पनि अवलोकन गरौँ भनेर गरेँ साथीहरू। यहाँ चाहिँ म टिस्यु पेपर किन्छु एउटा। अङ्कल, टिस्यु पेपर ada?
Tisu paper?
Kecil, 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 kecil. Ini, ini.
Kecil ya? Kecil punya tak ada, besar punya ada.
Besar berapa ringgit?
2 ringgit.
Boleh. म चाहिँ यहाँ टिस्यु पेपर किनेर, टिस्यु पेपर लिएर त्यसपछि पुरा गर्मी भयो, गर्मीलाई चाहिँ सरर त्यो टिस्यु पेपरले पुस्दै हिँड्नुलाई सजिलो हुन्छ भनेर मार्केटमा छिरेँ। यहाँ चाहिँ म एकछिन टिस्यु पेपर लिएर त्यहाँबाट निस्किन्छु फेरि बाहिर। अब एउटा जुस पनि खाइदिउँ जस्तो लाग्यो, चिसो तातो छ एकदमै, बाहिर धेरै गर्मी, त्यसै गरेर जुस पनि खाइदिउँ एउटा। यो चाहिँ जुस दामी हुन्छ कि, यो चाहिँ जुस दामी हुन्छ कि, यसलाई चाहिँ यो चट्ट यो चाहिँ राम्रो हुन्छ। ल। यो black Tata, oh black, sorry, white Tata.
White Tata, pink Tata.
Boleh, boleh. Berapa ringgit?
5 ringgit.
म चाहिँ यहाँ पैसा झिक्नु लाग्दैछु है। हस्। Okay, thank you. मैले त चिसो पनि किनेँ यहाँ एउटा, टिस्यु पेपर पनि किनेँ पसिना पुछ्नको लागि।
किन्यो सट्ट एउटा, त्यसपछि टिस्यु पेपर किन्यो। गर्मी ज्यादै छ, पसिना पुछ्नको लागि। अब यो चिसो चाहिँ छोडेर खाँदै हिँड्नु पऱ्यो। यो फोहोर चाहिँ यहाँ फाल्नुपर्छ, फोहोर जहीँ त फाल्नु मिल्दैन। यहाँबाट चाहिँ यहाँ भित्र खाना मिलाउँछ। कस्तो मासु पोलेको बास्ना आइरहेछ त यहाँ त। यता मासु पोलेको छ क्या हो। अब मन्दिरको एकदमै नजिक नजिक आइसक्यौँ हामी, आइपुगिरहेको छौँ। र चाहिँ अब आइपुग्नु लाग्यो मन्दिर, ठ्याक्कै यही उता भित्रपट्टि मन्दिर, मन्दिरको आसपासमा आइपुगेको छु म। यहाँ चाहिँ होटल रहेछ यो। अब यहाँदेखिको घुमेर यताबाट जानुपर्ने हुन्छ फेरि मन्दिर जानलाई चाहिँ, यहाँबाट सिधै यहाँबाट जानु मिल्दैन। अब हामी मन्दिरमा भेट्नेछौँ है साथीहरू, अब मन्दिरको गेटमा भेट्नेछौँ अब।